फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
सक्नु पर्यो।
जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव हुने घाँटी काटिदिन्छु। आजसम्म जति पनि भिडियोलाई फेरि उ गर्नुहोस् न तपाईँहरूले, तपाईँहरूकै क्यामेरामा बोलेको छु त मैले। निर्वाचन त हुन्छ, तर तपाईँले फागुन भन्नुभयो नि, त्यो नभन्नुहोस् भने। रामचन्द्र पौडेलको हातबाट सपथ खानु थिएन, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो। अब पनि भन्नु कि नभन्नु, तर धेरै ठुलो, धेरै ठुलो सङ्कट भोग्नु अझै बाँकी नै छ, अझै बाँकी नै छ।
अझै ठुलो सङ्कट भोग्न बाँकी नै छ हैन?
यस
होइन गुरु, गुरु नरुनु न, गुरु नरुनु न, नरुनु न। अब के त अझै झनै भयावह हुने अवस्था छ। जुन हेर्नुहोस् त अहिले 51 जना मान्छेको जुन रगत बगेको छ, रगतको खोला बगेको छ, अझै पनि योभन्दा पनि अझै भयावह हुने अवस्था के देख्नुभयो गुरु? यसरी जुन रुनुहुन्छ तपाईँहरू?
यो जुन चाहना, इच्छा र देवभूमि र माटोले जे कुरा मागेको थियो र जे कुराको लागि आन्दोलन भएको थियो र मेरा भाइ बहिनीहरूले रगत बगाउनु भयो, ती नाति नातिना छोराछोरीहरूले रगत बगाउनु भयो, तर त्यसको विपरीत आज विपरीत दिशामा गयो। यो संविधानको लागि, यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरिएको थिएन। रामचन्द्र पौडेलको हातबाट सपथ खानको लागि यो आन्दोलन गरिएको थिएन। यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरेको थिएन। संसदलाई जीवित राख्नको लागि यो आन्दोलन गरेको थिएन। भ्रष्टाचारीहरूलाई सुरक्षित क्याम्पमा राख्नुको लागि यो आन्दोलन गरेको थिएन। जुन कुरा नहुनु थियो त्यही कुरा भयो, जुन कुरा हुनु थियो त्यो कुरा भएन। यिनीहरूलाई समातेर जेल हाल्नु पर्ने थियो सुरक्षित अवस्था।
अब जेल हाल्नको लागि त तयारी भइसक्नु भएको छ, नयाँ प्रधानमन्त्री आउनुहुन्छ, अब गृहमन्त्री चयन भएर खोजी खोजी पालै पालो जेलमा खोज्ने त प्रधानमन्त्री आइसक्नुभयो, अब गृहमन्त्री चयन हुँदैछन्। अब
हेर्दै जानुहोस्, त्यो तपाईँको खोक्रो प्रश्न मात्र हो, खोक्रो प्रश्न मात्र हो।
ओली देउबा पछि त कोही जाँदैन,
यथार्थमा यो हुनेवाला छैन, यथार्थमा यो हुनेवाला छैन। होला होला, एक दुईजनालाई जेल हालेर गऱ्यौँ भनेर देखाउने क्या।
जेल कोही पनि जाँदैन।
तपाईँलाई भने नि मैले, यतापट्टि भ्रष्टाचार लुकाउनु छ भने पशुपतिमा मासु खायो रे भनेर लुकाइन्थ्यो नि, अब हुनेवाला पनि त्यही छ, ठ्याक्कै त्यही छ। त्यसैको हातबाट आशीर्वाद लिनु कतिको जायज हो? जसको हातबाट तपाईँको छोरा नातिको बलिदान भयो, रगत बग्यो, बलि चढायो,
होइन, जसले गोली चलाउन आदेश दिएका थिए तिनलाई त छानी छानी र कारबाही गर्ने भनेर भनिसक्यो त।
कसलाई कसलाई
एउटा उच्च स्तरीयको आयोग बनाएर छानबिन गर्ने रे, पक्राउ गर्ने रे।
त्यो बेलासम्म उहाँहरू कहाँ पुगिसक्नुहुन्छ?
संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाउने ती जेन्जीका युवाहरू होइनन्?
होइन,
को हुन् त?
यो घुसपेट हो।
कसले घुसपेट गरायो?
जसले यो देश लुटेको थियो यसले परिवर्तन ल्याउनेवाला केही पनि छैन। अब झन् देश दुन्दामा फस्यो। यो त पैसा चल्यो त्यति मात्र होइन कि तपाईँलाई यिनीहरूको विदेशमा भएका जति लगानी छ नि, त्यो लगानीलाई हामीले फिर्ता ल्याउने हो भने 10 वर्षसम्म हाम्रो देशको बजेट, 10 वर्षको बजेट यिनीहरूको पैसाले धानिन्छ भने जति पनि हामीले विदेशी ऋण लिएका छौँ नि, त्यो ऋण सबै तिरिन्छ। देशका सबैभन्दा ठुलो अपराधी भनेको प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, अनि
उजुरी परिसक्यो प्रहरीमा, होइन उजुरी परिसक्यो प्रहरीमा, अब जेलको जाने बाटो भइसक्यो त कहाँ भाग्छन् तिनीहरू?
त्यो बेलामा कसैलाई सलाम ठोक्ने होइन, तपाईँ आफैले सलाम ठोकेर यी भ्रष्टाचारीहरूलाई जेल हालेर नागरिक सरकार गठन गरेर यो देशलाई सुशासन दिलाउने तपाईँको कर्तव्य थियो।
अन्तिममा त सेना होइन,
तपाईँ पनि कर्तव्यबाट चुक्नुभयो, त्यही भ्रष्टाचारीहरूलाई सलाम ठोक्दै बस्नुभयो।
नागरिक
84मा हुँदैन, 82 काट्दैन भन्थ्यो, भयो त अहिले पनि हुन्छ, भयो त अहिले पनि हुन्छ। च्यालेन्ज, च्यालेन्ज, तपाईँ च्यालेन्ज गर्नुहुन्छ?
होइन। प्रधानमन्त्रीले अब म निर्वाचन बनाउँछु भनेर चाहिँ विज्ञप्ति नै निकालिसक्नु भएको छ।
अरे बाबा, प्रधानमन्त्रीले विज्ञप्ति निकाल्दा के गर्ने भने? विज्ञप्ति त जेनजीहरूको आन्दोलन हुने बेलामा यो संविधानै खारेज गर्छौँ, यो व्यवस्थै सिद्ध्याउँछौँ।
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, जय होस् यो देशको।
के छ, आराम हुनुहुन्छ?
आराम कसरी भन्नु, देश यसरी दुःखदमा डुबिराखेको छ, भाइ बहिनीहरू आज चाहिँ यसरी रगत बगाइराख्नु भएको छ, देश सङ्कट घडीमा छ, होइन? कसरी निन्द्रा लाग्छ र आराम छु भनौँ।
हो, जुन यतिखेर जेनजीको आन्दोलनले जुन 51 जनाभन्दा बढीको मृत्यु भएको छ, देशका नेताहरू लखटिएका छन्, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, देशको सर्वोच्च अदालत जलेको छ, यो एकदमै दुःखदको क्षण छ होइन यो समय?
हो, अत्यन्तै दुःखदको घडी छ। सायद नेपालको इतिहासमा यो पहिलो पटक हो।
तर यो हुनु आवश्यकता थियो।
थिएन, परिवर्तन हुन आवश्यक थियो, तर यसरी रगतको खोला बग्नु र जनताको सम्पत्ति, सार्वजनिक सम्पत्ति र राज्यको सम्पत्तिलाई हनन गर्नु यो आवश्यकता थिएन।
हजुर, जुन परिवर्तनको लागि भनेर जुन यो एउटा विध्वंस मचियो, यसलाई कसरी हेर्नुहुन्छ? के अब जुन नयाँ नेतृत्व पनि आएको छ, अब जेनजीको टिमले छानेको जुन प्रधानमन्त्री सुशीला कार्की आउनु भएको छ, अब के छ त?
होइन,
अब जेनजीको टिमले छानेको र परिवर्तन हुन्छ अब?
परिवर्तन अपहार्य थियो, परिवर्तन हुनै थियो, तर अहिले वास्तविक लडाकुहरू यहाँ काम गर्ने कालु मकै खाने भालु भइराखेको कता कता देखिएको छ।
हो,
र जुन चाहनाले,
हजुर,
जुन कन्सेप्टले यो आन्दोलन गरेको थियो, आज भिजुअल हेर्दा कन्सेप्टबाट आउट अफ ट्र्याक गएको छ होइन।
हो,
यो अत्यन्तै दुःख नै ऊ हो। यसले भोलि राज्यलाई योभन्दा ठुलो विकराल,
हो,
अब के भनौँ तपाईँलाई,
अझै विकराल अवस्था आउनेछ, सङ्कटमा पर्ने अवस्था देख्नुहुन्छ तपाईँ गुरु?
होइन, म त तपस्वी हुँ। हेर्नुहोस्, आजसम्म तपाईँहरूको मिडियामा बारम्बार मैले बोलिराखेको थिएँ, यो व्यवस्थाले 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, यो झुटो हो, सीतादालको क्रिया होइन, गणतन्त्रको क्रिया गरेको, सीतादालको मृत्युपछि 3 वर्षभित्रमा गणतन्त्र सिद्धिन्छ भनेको थिएँ भने मैले जीवनमा 2 पटक मात्र सरापेको छु। त्यो सरापेको एउटा अहिले पनि त्यो भिडियो छ, मैले किन सरापे जस्तो लाग्छ, यत्रो रगत नबग्नुको लागि मैले सरापेको होइन, मैले त सरापेको यो भ्रष्टाचारीहरूलाई मात्र हो होइन। तर अरूलाई लाग्यो भने एकजनाले करोडौँको क्षति बिहोर्नु पऱ्यो होइन। अब म अब जीवनमा कसैलाई सराप दिनँ भन्ने एउटा कसम खाएको।
अब गुरु, जुन यतिखेर नयाँ प्रधानमन्त्री आउनु भएको छ, यतिखेर जुन सुशीला कार्की जेनजी टिमले नयाँ पुस्ताले चाहेको प्रधानमन्त्री आउनु भएको छ, के त यो प्रधानमन्त्री अहिले आउनुभएको प्रधानमन्त्री भ्रष्टाचारीहरूलाई तहस नहस बनाएर स्वतन्त्र बनाएर जेलमा कोच्ने त्यो अवस्था बन्छ कि बन्दैन?
त्यो बनोस्, यो मेरो चाहना हो, मेरो व्यक्तिगत चाहना हो। मलाई जहाँसम्म लाग्छ यो देशको माटोको माग र देवी देवताहरूको माग पनि यही हो।
हो,
तर कता कता जसरी यो भावना र चाहना अनुसार आन्दोलन भएको थियो, त्यो क्रेज नहुने हो कि भन्ने यहाँ डरलाग्दो एउटा छ। साँच्ची नै भन्दा म यो दुःखद घडीमा म तपस्यामै, ध्यानमै, तपस्यामै देवताहरूको बाणी सुन्नलाई, उहाँहरूको तरङ्ग सुन्नलाई म 24 घन्टा तपस्या गरेर बसिराखेको छु र मैले नुन पनि खाएको छुइनँ र प्रत्येक बिहान बिहान पशुपतिमा गइराखेको छु। आज पनि पशुपतिमा गएको थिएँ। प्रत्येक दिन पशुपतिमा मृत आत्माहरूले चाहिँ उहाँहरूको आत्मा स्वर्गमा जाओस् र यो प्रेत भूमिमा फेरि नफर्किन नपरोस् भनेर पूजाआजा गर्ने कार्य गरिराखेको छु भने जुन बाणी छ त्यो बाणी अत्यन्तै अत्यन्तै डरलाग्दो छ, जसलाई म तपाईँहरूको क्यामेरा अथवा मिडिया मार्फत भनौँ कि नभनौँ,
हजुर, के हो भनिदिनुहोस् न गुरु, भन्न मिल्दैन?
यो मिल्छ मिल्नु त फेरि त्यही हुन्छ।
ल भन्नु न त के हो?
पटक पटक मैले भनेको थिएँ होइन, पटक पटक मैले भनेको थिएँ, काली देवीको नाकमा पसिना देखेँ, यो हुन्छ ऊ हुन्छ भनेको थिएँ, त्यही भयो होइन। अब पनि भनौँ कि नभनौँ, तर धेरै ठुलो धेरै ठुलो सङ्कट भोग्नु अझै बाँकी नै छ, अझै बाँकी नै छ।
अझै ठुलो सङ्कट भोग्न बाँकी नै छ होइन?
यस धेरै ठुलो धेरै ठुलो धेरै ठुलो।
होइन गुरु, गुरु नरुनु न, गुरु नरुनु न, नरुनु न। अब के त अझै झनै भयावह हुने अवस्था छ। जुन हेर्नुहोस् त अहिले 51 जना मान्छेको जुन रगत बगेको छ, रगतको खोला बगेको छ, अझै पनि योभन्दा पनि अझै भयावह हुने अवस्था के देख्नुभयो गुरु? यसरी जुन रुनुहुन्छ तपाईँहरू।
यो जुन चाहना, इच्छा र देवभूमि र माटोले जे कुरा मागेको थियो र जे कुराको लागि आन्दोलन भएको थियो र मेरा भाइ बहिनीहरूले रगत बगाउनु भयो, ती नाति नातिना छोराछोरीहरूले रगत बगाउनु भयो, तर त्यसको विपरीत आज विपरीत दिशामा गयो। यो संविधानको लागि, यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरिएको थिएन। रामचन्द्र पौडेलको हातबाट सपथ खानको लागि यो आन्दोलन गरेको थिएन। यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरेको थिएन। संसदलाई जीवित राख्नको लागि यो आन्दोलन गरेको थिएन, हैन? भ्रष्टाचारीहरूलाई सुरक्षित क्याम्पमा राख्नुको लागि यो आन्दोलन गरेको थिएन।
लखटे त भ्रष्टाचारीहरूको त हेर्नु त सबैका घरहरू जले, सबै लखटी मागे।
को लखट्यो? ए घर जल्यो हो। त्यो जुन कुरा नहुनु थियो त्यही कुरा भयो, जुन कुरा हुनु थियो त्यो कुरा भएन के।
के चाहिँ हुनुपर्ने थियो त तपाईँले?
यिनीहरूलाई समातेर जेल हाल्नु पर्ने थियो, सुरक्षित अवस्था।
अब जेल हाल्नको लागि त तयारी भइसक्नु भएको छ, नयाँ प्रधानमन्त्री आउनुहुन्छ, अब गृहमन्त्री चयन भएर खोजी खोजी पालै पालो जेलमा कोच्ने त प्रधानमन्त्री आइसक्नुभयो, अब गृहमन्त्री चयन हुँदैछन्। अब
हेर्दै जानुहोस्, त्यो तपाईँको खोक्रो प्रश्न मात्र हो, खोक्रो प्रश्न मात्र हो।
ओली देउबा पछि त कोही जाँदैन,
यथार्थमा यो हुनेवाला छैन, यथार्थमा यो हुनेवाला छैन। होला होला एक दुईजनालाई जेल हालेर गऱ्यौँ भनेर देखाउने क्या।
जेल कोही पनि जाँदैन।
तपाईँलाई भने नि मैले, यतापट्टि भ्रष्टाचार लुकाउनु छ भने पशुपतिमा मासु खायो रे भनेर लुकाइन्थ्यो नि, अब हुनेवाला पनि त्यही छ, ठ्याक्कै त्यही छ।
हेर्नुहोस् त, अब फागुनको महिना निर्वाचन हुँदैछ प्रतिनिधि सभाको,
कसले भने? कसले भने? तपाईँले भन्नुहुन्छ
प्रधानमन्त्रीले विज्ञप्ति जारी सक्नु पर्यो,
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
निर्वाचनै हुँदैन,
जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice. बुझ्नुभयो? म तपसी हो, म बोलेको होइन, देव बोलेको हो। आजसम्म जति पनि भिडियोलाई फेरि उ गर्नुहोस् न तपाईँहरूले, तपाईँहरूकै क्यामेरामा बोलेको छु त मैले।
निर्वाचनै हुँदैन, के हुन्छ त? के हुन्छ त अब?
निर्वाचन त हुन्छ, तर तपाईँले फागुन भन्नुभयो नि, त्यो नभन्नुहोस् भनेको के समय लाग्छ।
अझै समय लम्बिन्छ,
यो त केही पनि भएकै छैन क्या, रगतको खोला।
अझै उथल पुथल हुने अवस्था छ।
ए बाबा, कतिचोटि भनौँ
अब कतिजनाले रगतको खोलो बगाउनु पर्ने हो, कतिजना मर्नु पर्ने हो त?
हो, त्यो नपर्ने हो। बुद्ध जन्मेको देश, शिवको देश,
पवित्र भूमि
पवित्र भूमि, यो हुन नहुने हो, यो भयो, अपवित्र भयो
अहिले त अपवित्र भइसक्यो, रगतको खोला बगेको छ। हेर्नुहोस् त, 12-13 वर्षका बच्चाहरूको रगतको खोला बग्यो।
हो, हो, झनै अपवित्र बनाइन थाल्यो क्या, झनै अपवित्र बनाइन थाल्यो।
अब के त अहिले बनेको जुन एउटा मन्त्री परिषदको मन्त्रीमण्डल बन्दैछ, अब जुन हिजो आउनुभएको नयाँ प्रधानमन्त्री सुशीला कार्की जुन पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, के उहाँको नेतृत्वमा बनेको मन्त्री परिषद मन्त्रीमण्डलले के सही तरिकाले जनताको सामु जनता प्रिय जनतामुखी बन्दैन?
होइन, मैले होइन, जनतामुखी बन्नै दिँदैनन् क्या उहाँहरूले।
कसले दिँदैन?
चाहनुहुन्छ, मैले बारम्बार भनेको थिएँ, यो राष्ट्रमा अब एउटा देवीको रूपमा नारी अगाडि जानुपर्छ र नारी चाहिँ कार्यकारी शक्ति बन्नुपर्छ, नारीले चाहिँ शासन गर्नुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ। केही दिन अगाडि तपाईँहरूकै मिडियामा पनि भनेको थिएँ, जुन यो आन्दोलन हुनुभन्दा केही दिन अगाडि पनि भनेको थिएँ र सुशीला कार्कीलाई चुनिनुपर्छ पनि मैले भनेकै हो।
एउटा नारी गुरु हो, के भयो त अनिस सुशीला कार्कीलाई चुनेर?
तर होइन, रामचन्द्र पौडेलको हातबाट सपथ खानु थिएन, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो। होइन, एउटै मात्र देशको के थियो थाहा छ?
यतिखेर त के भनिरहेको छ? के थियो
के थियो थाहा छ तपाईँलाई? यो 62 63 यो जति पनि छन् 72लाई खारिज गरेर 47मा गएर संसदलाई डिजर्भ गरेर जनताले चाहेको वान म्यान आर्मी, स्वतन्त्र मानिसहरूलाई नेतृत्व गर्न लगाउनु पर्ने थियो।
के थियो संविधान बन्दैछ, अब कानुन बन्दैछ, फेरि अब यो मन्त्री परिषद नयाँ आउने मन्त्री परिषद प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कानुन बनाउँदैछ, संसदमा पुगेको छ। अब यसले
अरे अरे बन्दैछ, सुनको घर बन्दैछ, ट्रेन घर घरमा आउँदैछ, पानी जहाज चल्दैछ, रे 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 हुन्छ कहिले क्या?
अब बन्दैछ नि त,
प्लिज,
काम नहुँदै हामीले बन्दैन भन्न त भएन नि।
होइन होइन, कहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म बोल्दिनँ, म बोल्दिनँ होइन।
अब नयाँ आएको प्रधानमन्त्रीले त आउटपुट देखाउनु पर्यो, काम देखाउनु पर्यो।
अघि नै तपाईँले भन्नु पनि, तपाईँ कुन ज्योतिष हो, तपाईँले भनेका प्रत्येक कुराहरू त ढुङ्गाले लेखे बराबर हुन्छ भने अफलाइनमा मलाई भनिराख्नु भएको थियो नि होइन। म बोलेको होइन, शास्त्र बोलेको।
तर यतिखेर त जुन अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीले एउटा नारीले एउटा घरको रक्षा गरे जस्तै गरी घर सम्हाले झैँ गरी देशलाई सम्हाल्नेछन्, यो टुटेको भत्किएकोलाई सम्हालेर फेरि पुनर्स्थापना गर्ने त्यो बन्ने छिन्, एउटा आमा बन्ने छन् भन्ने कुरा छ नि त।
यो राइट। जसको हातबाट बलि गयो मेरा भाइ बहिनीहरूको, त्यसैको हातबाट आशीर्वाद लिनु यो कतिसम्मको जायज हो? त्यसैको हातबाट आशीर्वाद लिनु कतिको जायज हो? जसको हातबाट तपाईँको छोरा नातिको बलिदान भयो, रगत बग्यो, बलि चलायो,
होइन, जसले गोली चलाउन आदेश दिएका थिए तिनलाई त छानी छानिन कारबाही गर्ने भनेर त भनिसक्यो त।
कसलाई कसलाई
एउटा उच्च स्तरीयको आयोग बनाएर छानबिन गर्ने रे, पक्राउ गर्ने रे।
त्यो बेलासम्म उहाँहरू कहाँ पुगिसक्नुहुन्छ?
का भागिसक्छन् यिनीहरू? भाग्छन्
तपाईँलाई जति पनि हेर्नुहोस्,
होइन, भाग्ने ठाउँ कहाँ छ अब? पैसा सबै जलिसक्यो, कहाँबाट भाग्ने यिनीहरू अब?
ए त्यो त केही देखाएको नाटक मात्रै हो क्या। तपाईँको अर्थमन्त्री कुट्यो रे, यो रे ऊ रे, कति नाटकै थियो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, त्यहाँ फाइदा को कसले लुटे?
अनि देउबाको परिवार कुटिएको देख्नु भएन तपाईँले? देउबाको परिवार कुटिएको देख्नु भएन?
एउटा देउपाको परिवार बाहेक अरू कसलाई के गरियो क्या?
अरू त भागे, घर त चले नि सबै, र घर त भातापिङ्गे भए।
त्यो घर चाहिँ हो जलाउनै नपर्ने कुराहरू जलाइयो होइन।
के जलाउनु पर्थ्यो त तपाईँले भन्न खोजेको?
होइन, केही पनि जलाउनु हुन्थेन, टक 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 समातेर जेलमा थुन्नु पर्थ्यो। कसैलाई पनि कुटपिट गर्नुहुन्थेन, रक्तचाप गर्नुहुन्थेन, कानुनी
तर जनतामा निराशा छ, आक्रोश छ नि त, रिस छ, रगत उम्लेको छ युवामा।
त्यो किताब बोकेर हिँडेका भाइ बहिनीमा रगत उम्रेको होइन क्या। त्यो किताब बोकेको यहाँ त घुसपेट भएको छ, बाहिरी शक्ति आएको छ होइन।
के म ए कसले गरे? को कहाँबाट आयो बाहिर शक्ति?
कहाँबाट आयो त उहाँहरूलाई सोध्नुहोस् क्या।
घुसपेट भयो
अब अफकोर्स
के? त्यसो भए संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाउने ती जेन्जीका युवाहरू होइनन्?
होइन,
को हुन् त?
यो घुसपेट हो।
कसले घुसपेट गरायो यो?
जसले यो देश लुटेको थियो, जसले यो देशलाई यो अवस्थामा
तपाईँले भन्नुहुन्छ ए एमाले काङ्ग्रेस माओवादीहरूले फेरि घुसपेट गरे।
अफकोर्स
तपाईँले यो आरोप नलाउनुहोस् न, उनीहरू त भाग्नैमा व्यस्त थिए, कहाँ जाने के गर्ने भनेर व्यस्त थिए, कसरी घुसपेट गरे फेरि?
होइन होइन, उहाँ सुन्नुहोस् न, उहाँहरू सबैजना होइन क्या, बुझ्नु भएन? उहाँहरू मध्ये पनि केही खराब व्यक्तिहरूद्वारा सञ्चालित
होइन, खराब त सबै भयो भन्ने कुरा छ यो जेन्जी पुस्ताले, त्यही भएर त सबै फालेको।
होइन सबै। हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हेर्नुहोस् त, यतिखेर त संसद विघटन भएको छ, भएका संसदहरू सबै बेरोजगारी भएका छन्, सडकमा उत्रिएका छन्, उनीहरूको त नाङ्गे झार बनाइदिएको छ जेन्जीको युवाले।
प्लिज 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 प्लिज। एउटा घरको बाउ खराब भयो भने पुरै सन्तान खराब हुन्छ भन्नु सकिँदैन होइन, त्यो मिल्दैन पनि, बुझ्नु भएन? त्यसैले सम्पूर्ण पार्टीका व्यक्तिहरू खराब थिएनन् होइन, त्यहाँ केही घुसपेट भएकै हो होइन, त्यहाँ बिथलेकै हो, त्यहाँ रक्तचाप गरेकै हो होइन, त्यहाँ द्वन्द्व सृष्टि गरेकै हो। यदि साँच्ची नै हिसाबले, सत्य हिसाबले यो राष्ट्रलाई परिवर्तन गर्ने हो भने सिंहदरबार जलाउने थिएन, अदालत जलाउने थिएन। यहाँ त के गरियो थाहा छ? क्रिमिनल रेकर्डहरू मेट्नको लागि अदालत जलाइयो, विभिन्न कागजपत्रहरू, ट्रिटी गरेका कागजपत्रहरू के अरे जलाइयो, सिंहदरबार जलाइयो।
तर सिंहदरबार के अरे सर्वोच्च अदालत चाहिँ सर्वोच्च अदालतका वरिष्ठ वकिलले भनिसकेका छन् सर्वोच्च अदालत जलेर केही भएको छैन, हामीसित पेन ड्राइभ छ, हामीसँग प्रमाणहरू छन्, यसको चिन्ता नगर्नुहोस्, भ्रष्टहरूलाई कोच्ने दिन हामी पछि पर्दैनौँ, हामी जसरी भए पनि प्रमाण जुटाउँछौँ भनिसकेका छ सर्वोच्च अदालतका वकिलहरूले।
यो के जरुरी थियो? हो सुन्नुहोस्, यो 46 47 सालमा पनि भनेको थियो होइन, त्यहाँपछि 58मा पनि भनेको थियो, बुझ्नु भएन?
हो,
अनि 62 63मा पनि भनेको थियो क्या होइन।
अहिले निवर्तमान प्रधान हजुर
म अहिले सम्झिन्छु, एकचोटि म इन्डियामा थिएँ, त्यो बेलामा लालु यादवको मैले भाषण सुनेको थिएँ, अरे हमारा देश में कमी है तो कमी, भाषण का क्या कमी है, कमी है तो कमी है, राशन का कमी है भनेको जस्तै थियो, यो ठ्याक्कै त्यो भएको छ होइन। यसले परिवर्तन ल्याउनेवाला केही पनि छैन। अब झन् देश दुन्दामा फस्यो, अब झन् यो भयो। एउटै विकल्प थियो, शान्तिको दूत विकल्प थियो, ठ्याक्कै यसलाई डिजर्भ गरेर 47को संविधानलाई उल्टाएर होइन एउटा नयाँ नागरिक सरकार गठन गरेर।
हजुर गुरु, जुन यतिखेर अब निवर्तमान प्रधानमन्त्री ओली विरुद्ध बानेश्वरमा उजुरी परिसकेको छ। अब पूर्व प्रधानमन्त्री अब त जेलको जाने बाटो त खुलिसक्यो नि, अब उहाँमाथि छानबिनको बाटो खुलिसक्यो, अब उजुरी परिसक्यो, अब
होइन, यिनीहरूको मैले त यो त बारम्बार भनेको थिएँ, यिनीहरूको मृत्यु भनेको कि जेलमा हो होइन, के होइन, यिनीहरूको मृत्यु त कहिले पनि राम्रो हुँदैन।
राम्रो हुँदैन।
मैले रुद्राक्ष छोएर सरापै गरेको थिएँ होइन, मैले सरापेकै थिएँ माइतीघर मण्डलामा, धेरैले हेर्नु पनि भएको थियो होइन। जुन बेलामा मेरा भाइ बहिनीहरू बाढी पीडितले बचाऊ बचाऊ भनेर 4 घन्टासम्म छतमा बस्दाखेरि उनीहरूले साथ नपाएर मर्नु पऱ्यो नि, यिनीहरूको पनि त्यसरी नै मृत्यु होस् भनेर मैले सरापेको थिएँ।
नौ।
मैले 2 पटक जीवनमा सरापेको छु, एउटा धर्मगुरु हो कि के गुरु हो होइन, त्यसलाई सरापेको थिएँ। सरापेको 24 घन्टा नभइकन होइन करोडौँको क्षति बिहोऱ्यो होइन, एउटा अहिले यो राज्यले बिहोर्दैछ।
अब के त यी नेताहरू पनि अब त्यो बचाउ भन्ने अवस्था बन्छ।
अफकोर्स बनिसकेको छ,
हेर्नुहोस् त, अब उजुरी परिसकेको छ, अब ओलीलाई त अब छानबिन त तत्काल, अब जेनजीको टिमले भनेका छन् तत्काल अब जुन छानबिन गर्ने आयोग बनाएर जेल कोचेनौ भने फेरि हामी सुतेका छैनौँ, निदाएका छैनौँ, फेरि खुट्टा उठाउँछौँ भनिसकेका छन् नि। अब त तत्काल कारबाही गर्ला नि अब नयाँ प्रधानमन्त्रीले, नयाँ गृहमन्त्रीले। उजुरी परिसकेका छ, छानबिन गर्नु पर्यो।
गर्नुपर्छ। तर यहाँ उजुरीका नाममा खुजुरी पनि हुनसक्छ होइन। जसरी आन्दोलनकारीहरूले होइन, आन्दोलनकारीहरूले जेनजीको नाममा जेल तोडियो, अपराधीहरू निकालियो, हेर्नुहोस् त त्यहाँ कति चलाकीपूर्ण, एकै दिनमा सिडिओ कार्यालयको पनि कागज, जेलरको पनि कागज, गृह मन्त्रालयको पनि कागज, सबै किर्ते कागज थियो। अब ती व्यक्तिहरू जेल जाने कि नजाने? एकजना व्यक्तिको स्वतन्त्रको लागि आज 15,000 भन्दा बढी अपराधीहरू जेल तोडफोड भएका छ, निरअपराधीहरू जेलभित्र छन्,
हजुर,
अपराधीहरू बाहिर निस्केर खुलेआम घुमिरहेको।
होइन, फेरि पक्राउ गर्न थालिसक्यो प्रहरीले, खोजी खोजी पक्राउ गर्ने, सीसीटीभी फुटेज हेर्दै पक्राउ गर्दै गरिरहेछ।
हो, त्यो कस्ता पक्राउ पर्छन् थाहा छ तपाईँलाई?
कस्ता पक्राउ पर्छ
जसलाई खाने पैसा छैन, भोको पेट छ होइन, जसको सम्पत्ति छैन, जसको निवेदन लेख्ने पैसा छैन, जो चाहिँ अपराधै नगरी पनि अपराधी ठहरेर जेल गएको थियो, त्यो मात्रै हो। रेल अपराधीहरू
अहिले तपाईँले भने अनुसार सबैभन्दा अहिले सबैभन्दा ठुला भिआइपी भनेका पूर्व गृहमन्त्री रवि लामिछाने त फेरि जेल जाने भइसके, त्योभन्दा को चाहिँ उम्किन सक्छ त?
होइन, रवि लामिछानेको बारेमा त मैले दुर्गा प्रसाई जेल जाने बित्तिकै मैले त्यो भिडियो पनि छ जीवित, तपाईँहरूलाई म देखाउँछु पनि। रवि लामिछानेज्यू अब तपाईँको जेल जाने पालो हो भनेपछि तपाईँहरूले सोद्धाखेरि रविको पार्टी पनि 3 टुक्रा हुन्छ, रवि पनि 3 पटक जेल जान्छन् मैले भनेको थिएँ होइन। यो नि यो देवभूमिको
अब भिआइपी जेल जान्छन् भने अब अर्को चाहिँ उम्किन्छन् त, अब को उम्किन्छन्?
को
तपाईँले भन्न खोजेको के?
तपाईँले रविलाई त्यत्रो भिआइपी कहाँ देख्नुभयो? उहाँ ऊ त भ्रष्टाचारी, ए बाबा 4 महिना पनि गृहमन्त्री नभएकोलाई त्यो उसलाई मात्रै किन टोक्नुहुन्छ होइन, बिचरा नटोकु न होइन, ऊ पनि अपराधै गरेर चाहिँ त्यो जेल गएको होइन क्या।
गृहमन्त्री हुनुहुन्छ। अब जुन यतिखेर देउबाको घरमा जुन लाखौँ पैसाको जुन जलेको त्यो देखियो नि, त्यो पैसा कहाँबाट आयो होला?
भ्रष्टाचार गरेर तपाईँको मेरो सबैको
भ्रष्टाचार गर्यो होला।
हो। प्रचण्डको घरमा देखियो,
देखियो
उसका छोरीहरूको घरमा देखियो, सबै घरमा देखियो, त कहाँ छन् तिनीहरू क्या?
होइन होइन, जनताको घरमा चाहिँ साँझ बिहान आगोमा चुलो बाल्ने, साँझ बिहान हातमुख जोड्ने चाहिँ धौधौ हुन्छ, तर यिनीहरूका घरमा त एउटा पैसा राख्ने त गोदाम हुने रहेछ है।
यो त पैसा चल्यो। त्यति मात्र होइन कि तपाईँलाई यिनीहरूको विदेशमा भएका जति लगानी छ नि, त्यो लगानीलाई हामीले फिर्ता ल्याउने हो भने 10 वर्षसम्म हाम्रो देशको बजेट, 10 वर्षको बजेट यिनीहरूको पैसाले धानिन्छ भने जति पनि हामीले विदेशी ऋण लिएका छौँ नि, त्यो ऋण सबै तिरिन्छ।
एक हप्ता जुन धनगढीका मेयर गोपी हमालजीले एक हप्ताभित्र यी ठुला नेताहरूको सबैको छानबिन गरी यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तुरुन्तै गर भनेर उहाँले भनिसक्नु भएको छ, प्रधानमन्त्रीलाई भनिसक्नु भएको छ, एक हप्ताभित्रै तुरुन्तै गर्नु पर्यो
हो, मैले पनि त्यही भन्छु होइन, मैले पनि त्यही भन्छु र असल नेपालीले पनि त्यही भन्छन्। तर यो हुँदैन क्या। तपाईँको धेरै भ्रष्टाचारी, धेरै अपराधीहरू अब फुत्किँदैछन् र केही
होइन। देशको सबैभन्दा ठुलो अपराधी को देख्नुभयो तपाईँले? अपराधी भाग्दैछन् भन्नुहुन्छ, को चाहिँ भाग्छन्? अब
देशका सबैभन्दा ठुलो अपराधी भनेको प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल अनि
उजुरी परिसक्यो प्रहरीमा, होइन उजुरी परिसक्यो प्रहरीमा, अब जेलको जाने बाटो भइसक्यो त कहाँ भाग्छन् तिनीहरू? पासपोर्ट रद्द हुने अब सम्भावना छ। अब अनुसन्धानमा आइसक्यो तिनीहरू कहाँ भाग्छन्?
ए बाबा, अहिले पनि सुरक्षित आर्मी क्याम्पमा छन् होइन, यिनीहरू भाग्न पनि सक्छन् होइन। अझसम्म यिनीहरूलाई भगाइन्छ भगाइँदैन।
होइन, आर्मीले नजरबन्द राखेको छ अरे, उनलाई दायाँ बायाँ गर्न चुइक्क गर्न दिएको छैन रे, अगाडि पछाडि हेर्न दिँदैन रे।
हो, यही पार्टीले बनाएको राष्ट्रपतिलाई सम्मान दिएर मलाई अचम्म लाग्यो क्या, हाम्रा आर्मीका होइन, आर्मीका चिफ साहबले पनि खालि स्लट मात्रै।
होइन, देशको शान्ति सुरक्षामा खटिएको एउटा राष्ट्र प्रमुखलाई त अब सलाम त ठोक्नु पर्यो नि। देशका सम्पूर्ण अङ्गहरू सुरक्षा निकायहरू निष्क्रिय भइसकेपछि अन्तिममा त सेना होइन।
यो बेलामा कसैलाई सलाम ठोक्ने होइन, तपाईँ आफैले सलाम ठोकेर यी भ्रष्टाचारीहरूलाई जेल हालेर नागरिक सरकार गठन गरेर यो देशलाई सुशासन दिलाउने तपाईँको कर्तव्य थियो। तपाईँ पनि कर्तव्यबाट चुक्नुभयो, त्यही भ्रष्टाचारीहरूलाई सलाम ठोक्दै बस्नुभयो, त्यही भ्रष्टाचारीहरूलाई सलाम ठोक्दै बस्नुभयो।
नागरिक महावीर सर, जुन अब नागरिक सरकार त फागुनमा बन्दैछ, अब जनताको सरकार, जनताले चुनेका नेताहरू जाँदैछन्, अब
ए बाबा, फेरि फेरि दोहोऱ्याइ तेरै मेरो घाँटी सुकाउनु किन दिनुहुन्छ? फागुनमा चुनावै हुँदैन क्या।
तपाईँले भनेर हुन्छ?
अरे मैले भनेर त भयो त, 84मा हुँदैन, 82 काट्दैन भन्ने भयो त, अहिले पनि हुन्छ, भयो त, अहिले पनि हुन्छ। च्यालेन्ज, च्यालेन्ज, तपाईँ च्यालेन्ज गर्नुहुन्छ?
होइन, हेर्नुहोस् त, प्रधानमन्त्रीले अब म निर्वाचन बनाउँछु भनेर चाहिँ विज्ञप्ति नै निकालिसक्नु भएको छ।
अरे बाबा, प्रधानमन्त्रीले विज्ञप्ति निकाल्दा के गर्ने भने? विज्ञप्ति त जेनजीहरूको आन्दोलन हुने बेलामा यो संविधानै खारेज गर्छौँ, यो व्यवस्थै सिद्ध्याउँछौँ।
होइन, उनले चाहिँ आफ्नो भ्रष्टाचार विरुद्ध छेडेका थिए आन्दोलन त, सामाजिक सञ्जाल बन्देजको विरुद्धमा उत्रेका थिए, यसरी घर आगो लगाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेकै थिएनन् नि।
हो हो हो, तर भयो अर्को होइन र?
उनीहरूको त शान्तिपूर्वक आन्दोलन थियो।
हो, अब पनि हुन्छ अर्को, अर्को हुन्छ।
अब पनि हुन्छ, अब के हुन्छ त? थोरै अन्तिममा छौँ, अब के हुन्छ थोरै भनिदिनुहोस्।
हो, अन्तिममा
अब शान्ति सुरक्षाको लागि अब सुरक्षा निकायले के कसरी अगाडि बढ्नुपर्छ र अब जनताले चाहिँ कस्तो खालको अझै पनि त्यो बलिदान दिनुपर्ने हो के छ, थोरै भनिदिनुहोस्।
यो देशमा धेरै धेरै जनताको रगत जाँदैछ, धेरै क्षति अझै पनि हामीले बिहोर्न बाँकी नै छ होइन। जसरी तपाईँहरूलाई बोलिराखेको थिएँ 82 काट्दैन, 84 आउँदैन होइन, 3 वर्ष सीता दाहाल मरेको 3 वर्षभित्रमा गणतन्त्र फालिन्छ, र 4 महिनादेखि रवि गृहमन्त्री हुँदैन, रवि जेल जान्छ, दुर्गा प्रसाई जेल जान्छ, विभिन्न कुराहरू तपाईँको मिडियामा भनेको थिएँ नि होइन, त्यो पुग्दै आयो नि होइन। हो, यो पनि पुग्छ। फागुनमा चुनाव हुँदैन होइन, देशमा अझै ठुलो द्वन्द्व हुन्छ।
हुँदैन। नागरिक सरकार गठन हुन्छ कि नै त? अब नागरिक सरकार गठन हुन्छ कि नै?
नागरिक सरकार त्यो जिनो मिनो गठन गरेर देखाइन्छ क्या भने, तपाईँ के त्यो पर्दामा देखे फिल्ममा देखाएको सबैजना
अहिलेको सुशीला कार्कीले काम गर्न सक्दैनन्?
काम गर्न सक्छिन्, उनी सक्षम पनि छन् क्या, तर विभिन्न कारणले गर्दा काम गर्न सक्दिनन्।
हो,
काम गर्न सक्षम छन्,
होइन, सम्पूर्ण अङ्ग उनको हातमा छ यतिखेर,
कुनको हातमा छ?
प्रधानमन्त्रीको हातमा।
छैन बिचरा।
किन छैन? किन छैन?
सम्पूर्ण चाबी त होइन हाम्रा छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू होइन, विदेशी भूमिका शक्तिशालीहरूको हातमा छ।
कसरी विदेशको हातमा हुन्छ? देशको चाबी चाहिँ बाहिर देशको अर्को हातमा हुन्छ? देशको प्रधानमन्त्रीसँग हुन्छ, राष्ट्रपतिसँग हुन्छ, राष्ट्र प्रमुख राष्ट्रपति, दोस्रो तहमा प्रधानमन्त्रीको हातमा हुन्छ।
यो देश दरबारभित्रै राजा मारेको देश हो क्या, बुझ्नु भएन होइन।
हो,
त्यसैले तपाईँ अलिकति स्टडी गर्नुहोस्, इतिहासलाई पढ्नुहोस् होइन। भीमसेन थापा जस्तो देशभक्तलाई मारिएको देश हो क्या, बुझ्नु भएन। त्यसैले इतिहासलाई बुझ्नुहोस्, पढ्नुहोस्। यो देशको स्वयं चाबी यो देशमा छैन क्या।
ठिक छ गुरु, अन्तिममा छौँ यतिखेर। अब पछिल्लो समय जुन रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन प्रतिशोधको राजनीति भयो भनेर जुन विभिन्न जिल्ला घुमाइयो, अदालत पनि घुमाइयो, प्रतिशोध भयो र नखो कारागारमा हुनुहुन्थ्यो। तर जेनजीको आन्दोलनले जुन रवि लामिछाने बाहिर आउनुभयो र रवि लामिछाने आफैले भन्नु, म एउटा मुद्दा लागेको व्यक्ति हो, राजनीतिक मुद्दा जुन राजनीतिक प्रतिशोध साधेको छ, म चाहिँ बाहिर जान्न, म बाहिर जानु चाहिँ उचित हुँदैन, यतिखेर जनताले मलाई ठिक मान्दैनन् भनेका थिए। तर कारागार प्रशासनले नै होइन तपाईँ जानुहोस् हाम्रो सुरक्षाको लागि भए पनि भन्दै गर्दा एउटा गृह प्रशासनबाट एउटा कागज थमाएर रवि लामिछाने बाहिर निकालिदियो र फेरि यतिखेर रवि लामिछानेमाथि विभिन्न प्रश्नहरू उठाइरहेका छन्। तपाईँले कसरी के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अब रवि लामिछानेज्यूको बारेमा नबोल्नु पनि होला होइन। उहाँलाई जति ठुलो दोषी देखाएको छ त्यति दोषी होइन उहाँ होइन।
हो
त्यसैले यो कुरालाई नबोल्नु होला। तर जुन यो कागजपत्र बनाइएको थियो भनेपछि त्यो सबै फेक हो। त्यो हो तपाईँ अब यहाँनिर you just came to the point क्या, तपाईँ पोइन्टमा आउनुभयो है। हेर्नुहोस्, यो पहिलादेखि नै फिक्स प्लान थियो भन्ने कुरा अब यहाँनिर म तपाईँलाई भन्छु। जुन बेलामा देशमा आगो बलिराखेको थियो, कुनै पनि कर्मचारीहरू आफ्नो अफिसमा थिएन।
हो
त्यो बेलामा कारागार प्रशासनबाट पत्र कसरी बनाइयो, गृह मन्त्रालयबाट पत्र कसरी बनाइयो, सिडिओबाट पत्र कसरी बनाइयो होइन, र जेलरले कसरी स्वीकृति दियो क्या?
थिएन। हो
यो केही भएको होइन। त्यहाँभित्र केही घुसपेट थिए, जबरजस्ती रविलाई निकाले र रविको भविष्य नै खत्तम गरे।
रविजी त फेरि म जेल जान्छु भन्नुहुन्छ, फेरि म आउँछु, कारागारले बोलाएको जुनसुकै बेला पनि म जेल गएर बस्छु, कानुनलाई सघाउँछु भन्नुभएको छ।
होइन होइन, उहाँले न्याय पाउनै हुन्छ। तपाईँहरूलाई मैले भनेकै थिएँ।
के त अहिले अब अहिले आउनुभएको प्रधानमन्त्री सुशीला कार्कीजीले रविको पक्षमा खुलेरै बोल्नु भएको छ, यो गलत भयो, रवि लामिछाने त प्रतिशोध भयो भनेर भन्नुभएको थियो।
होइन होइन, ओ होइन होइन,
अब के त रवि लामिछाने न्याय पाउँछ पाउँदैन?
मैले पनि बोलेको थिएँ। मैले यो पनि भनेको थिएँ कि नक्खु आउने बित्तिकै अब केही दिनभित्रमा रवि लामिछाने छुट्नुहुन्छ भनेको थिएँ। र तपाईँहरूको मिडियामा मैले दक्षिणकाली गएर आएपछि 31 दिनभित्रमा रवि लामिछाने जेलबाट निस्किनुहुन्छ भनेको थिएँ, निस्किनु पनि भयो होइन।
हो अब फेरि अब के त अब रवि लामिछाने कानुनी रूपमै अब छुट्ने त्यो बाटो बन्छ कि बन्दैन, त्यो अवस्था बन्छ कि बन्दैन?
बन्छ तर समय लाग्छ, छुट्नुहुन्छ छुट्नुहुन्छ।
समय लाग्छ, रवि लामिछाने छुट्नुहुन्छ होइन? रवि लामिछाने समर्थकहरूलाई के भन्नुहुन्छ यतिखेर? निकै अब चिन्तित पनि छन् फेरि रवि लामिछाने।
होइन होइन, नआत्तिनुहोस्
अब हेर्नुहोस् त, अब छिट्टै फेरि उपनिर्वाचन बनाउँदैछ सरकारले, अब रवि लामिछानेको अब करियर नै धरापमा छ, उता मुद्दा चलिरहेको छ, के छ अब रवि लामिछाने शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
होइन।
रवि लामिछानेको राजनीतिक भविष्य के छ?
उहाँको राजनीतिक भविष्य लामो दूरीसम्म देखेको छु मैले, भविष्य राम्रै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यो पार्टी टुट्छ, मैले अघि नै पनि भनिहालेँ होइन। रवि लामिछानेको 3 पटक जेल जाने योग छ होइन, पार्टी 3 टुक्रा हुन्छ होइन। उहाँको अब कतिवटा श्रीमती भयो थाहा छैन, बिहा पनि 3वटा बिहा हुन्छ होइन। हामीले देखेको 2टा मात्रै हो, 3टा भइसक्यो भने टर्यो, यदि 3टा नभएको भए फेरि अर्को हुन्छ होइन। यो जुन शास्त्र झुटो छैन क्या, जसलाई मैले यस्तो भन्दा मलाई ढोङ्गी भन्ने पागल भन्नेहरू त आज सत्य भयो नि। हो, त्यो पागल भन्नेहरू, ढोङ्गी भन्नेहरू, त्यो भिडियो कमेन्ट गर्नेहरू अब हेर न के भयो। हिजो मैले जे जे भनेको थिएँ नि, त्यो मैले भनेको थिएँ नि, कहिलेकाहीँ साइन्सले बनाएको प्लेन होइन फेल हुन्छ, तर हाम्रो भविष्यवाणी फेल हुँदैन भनेको थिएँ। आज ठ्याक्कै त्यो भयो क्या। तपाईँलाई त्यो भिडियो पनि दिनु छ भने 1 साल अगाडि म दिन्छु, 3 साल अगाडि मैले जे बोलेको थिएँ नि आज त्यही भएको छ क्या, बुझ्नु भएन?
अब रासपाको भविष्य त्यति सुन्दर देखिन्छ कि देखिन्न के छ?
जति पहिला थियो त्यति हुँदैन अब।
जति पहिला जति थियो त्यो हुँदैन।
मैले तपाईँहरूले यो प्रधानमन्त्री
तर एमाले काङ्ग्रेसको माओवादीको हकमा रासपाको भविष्य के कस्तो छ?
केही दिन अगाडि तपाईँहरूकै मिडियाद्वारा रवि प्रधानमन्त्री यहाँ आउँ भनेर मलाई भन्नुभएको थियो भने अबको यो भन्दा मैले के भनेको थिएँ, यस्ता एउटा के अरे नयाँ शक्ति आउँछ जुन शक्तिले यो व्यवस्था तोड्छ होइन भनेर भनेको थिएँ।
तोडिसक्यो त व्यवस्था, त व्यवस्था तोडिसक्यो, अब पुनर्लेखन संशोधन हुँदैछ।
पुग्यो नि त, पुग्यो नि त, हो पुग्यो नि त होइन, पुग्यो नि त होइन। रवि प्रधानमन्त्री, रवि अहिले प्रधानमन्त्री हुने योग छैन, रवि प्रधानमन्त्री हुँदैनन् भनेको थिएँ नि।
अब नागरिक सरकारमा चाहिँ प्रधानमन्त्री बन्ने अवस्था बन्छ कि नै रविको?
कुन होइन नागरिक सर
अब आउने नागरिक सरकारमा के पछि सम्भावना देखिनुहुन्न?
छैन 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 छैन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।